सिद्धार्थ वनस्थली चोकसँगै यो चक्रपथ रिङरोडमा चिटिक्कसँगले यो बनेछ सर्भिस लेन रोड। तपाईँ हामी देख्न सक्छौँ यसरी यो सर्भिस लेन सडक चिटिक्कसँगले बनिसकेको रहेछ। ठाउँ ठाउँमा यो बाँकी होला, अगाडि बढौँ। यो सिद्धार्थ वनस्थलीदेखि स्वयम्भूतर्फ जाँदै गर्दा यो सर्भिस लेन सडक चक्रपथ रिङ रोडको सर्भिस लेन बनिसकेको अवस्था रहेछ, पिच बनिसकेको अवस्था रहेछ। यो नेपाल सरकारले बनाएको सर्भिस लेन हो। तपाईँ हामी देख्न सक्छौँ चक्रपथको सर्भिस लेन नेपाल सरकारले बालेन सिटी पनि भनिन्छ, काठमाडौँ सिटीलाई बालेन सिटी पनि भनिन्छ। यो बालेन सिटीमा नेपाल सरकारले सडक विभागले यसरी सर्भिस लेन बनाएको अवस्था छ। र यता रिङ रोड मुख्य सडक विदेशी सहायताबाट बन्ने कुरा छ, कहिले सुरुवात हुने हो तर केही पत्तो छैन भने सर्भिस लेन चाहिँ नेपाल सरकारले बनाइरहेको अवस्था छ। ठाउँ ठाउँमा बनाउन बाँकी छ भने यसरी बनाइरहेको अवस्था छ। यो क्षेत्रतर्फ, यो वनस्थलीदेखि स्वयम्भूतर्फको क्षेत्रमा यसरी बनिरहेको अवस्था छ। अलि अगाडि पनि बढौँ, यहाँको अवस्थाहरू के कस्तो छ अवलोकन गर्दै जाउँ भन्न चाहन्छु। म यसरी अगाडि छु, सर्भिस लेन अगाडि यो चक्रपथ रिङ रोडको सर्भिस लेनमा म यसरी अगाडि बढिरहेको छु। म यहाँको दृश्य देखाउँदै अगाडि बढिरहेको छु। अब यताबाट सुरु हुनु बाँकी रहेछ, तपाईँ हामी देख्न सक्छौँ। अब धेरैजसो ठाउँमा बनिसकेको छ, बन्न बाँकी क्षेत्रहरू पनि हेर्दै जाउँ। मुख्य सडक चक्रपथ हाइवेतर्फ लागे। अब यसरी यो हाइवे भएर म अगाडि बढेर अगाडिको दृश्य म देखाउन चाहन्छु। अब यतापट्टि ढलहरू देख्न सकिन्छ यसरी। यता यो सर्भिस लेन चाहिँ तपाईँ हामी देख्न सक्छौँ यसरी ग्राभलिङ भइसकेको छ। अब पिच गर्न मात्रै बाँकी छ भने म अर्को साइडतर्फ पनि गएर देखाउँछु। अब यो पारिपट्टि अर्को साइडको लेन देखाउन चाहन्छु। यो यता पूर्वतर्फको, पूर्व दक्षिणतर्फको सर्भिस लेन हो भने म अब उत्तर पश्चिमतर्फको सर्भिस लेनतर्फ म जान चाहेँ। ल यसरी यहाँ सर्भिस लेन बनिरहेको अवस्था रहेछ, यस्तो रहेछ, यता बनिरहेको रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी यो अगाडि वाल लगाइएको रहेछ यसरी सर्भिस लेन बनाउनको लागि। अगाडि यस्तो किसिमको यो नालीलाई खोला रहेछ, यहाँ खोल्छु तपाईँ हामी देख्न सक्छौँ यो खोला। यो खोलाको नाम के रहेछ हौ? म यहाँ कामदारहरूलाई बुझौँ है, यो खोलाको नाम के रहेछ। यहाँ बाबुहरूलाई बुझ्नु पर्यो। ए बाबु, यहाँ अगाडि एउटा खोलो रहेछ, खोलाको नाम के हो? थाहा भएन खोलाको नाम? उहाँलाई थाहा छ कि हो? ल ल हस्, उहाँहरूलाई थाहा रहेनछ, उहाँ कामदारहरूलाई थाहा रहेनछ। म यता अगाडि बुझौँ, यहाँबाट जान नमिल्ने रहेछ। अब यो पारी नागेर जानुपर्छ, उता पनि काम भइरहेछ। तपाईँ हामी दृश्य यहाँको देख्न सक्छौँ। यो खोलाको नाम के रहेछ हौ? म यहाँ पसले भाइलाई सोध्नु पर्यो। यो हजाम यहाँ पसल छ। ए बाबु, एउटा कुरा सोधौँ न, यो खोलाको नाम के हो?
खोलाको नाम के भन्ने थियो हो, म बिर्सेको छु सर।
बिर्सिनु भयो? ओहो, के खोलाको नाम रहेछ?
के नाम राखेको थियो, कौन सा खोला नाम राखेको थियो,
हो, तपाईँलाई त यहाँ थाहा हुनुपर्ने त है, बिर्सिनु भयो।
बिर्सेको सर। भन्न त भनेको थियो, भले के खोला भन्थ्यो।
ल हस् हस्, ल हस् हस्, हुन्छ हस्, ल धन्यवाद है। यहाँ खोलाको नाम यस्तो, यहाँ सँगैको पसले भाइलाई पनि थाहा रहेनछ। यो खोलाको नाम यसरी बनिएको छ, खोलालाई यसरी व्यवस्थित निकासा दिइरहेको दृश्य पनि हामी देख्न सक्छौँ। अब के रहेछ त्यो खोलाको नाम बुझ्नु है त। यो खोलाको नाम के हो बाबु?
हजुर, खै यो त थाहा भएन त अङ्कल मलाई।
यो खोलाको नाम थाहा भएन है। ओहो, ल कसैलाई थाहा भएन। ल अब म यता लागेँ पारिपट्टि। यो खोला व्यवस्थित गर्न खोजिएको रहेछ, त्यही भएर अलिकति काममा केही काम बाँकी रहेछ, नत्र यो पनि पिच भइसक्ने रहेछ। अब यो त्यहाँ एउटा पुल लाउनु पर्ने रहेछ, पुल लाउन बाँकी रहेछ। पुलको लागि तयारी देख्न सकिन्छ। ल म यसरी देखाउन चाहेँ, यो खोला छ, खोला यसरी बगेर गएको रहेछ। यो खोलालाई अब पुल बनाउनको लागि यहाँ डन्डीहरू यसरी राखिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो डन्डीहरू यसरी राखिएको छ, यो डन्डी पारी पनि डन्डी छ। अब यसमा पुल सट्ट डन्डी ढलान राखेर पिच गरिन्छ, तपाईँ हामी देख्न सक्नुहुन्छ। ल हेलो साहुजी, यो खोलाको नाम के हो हजुर? यो खोलाको नाम, खोलाको नामै थाहा छैन, कसैलाई थाहा भएन। ल यहाँ एउटा खोला रहेछ। म पनि यो ठाउँको परिनँ, म ललितपुर क्षेत्रको मान्छे परेँ। यो काठमाडौँ जिल्लाको चक्रपथ रिङ रोड हो, त्यसैलाई थाहा भएन। यो खोलाको नाम के हो बाबु?
अन्नपूर्ण चौक हो, चौक अन्नपूर्ण चौक हो, अन्नपूर्ण चौक।
हजुर होइन होइन, खोलाको नाम,
नाम के भन्नु?
खोलाको नाम थाहा छैन। ल यो खोलाको नाम थाहा छ बाबु? खोलाको नाम थाहा छैन है, खोलाको नाम थाहा छैन उहाँलाई, कसैलाई पनि थाहा भएन। ल खोलाको नाम थाहा भएन। यहाँ खोला, यहाँ अर्को पनि खोला रहेछ। ल हेर्नुहोस् त, यहीँ यहाँ पनि एउटा नाली छ, यो चाहिँ नाली रहेछ। अब यसरी यो नालीहरू व्यवस्थित गर्दै यहाँ सर्भिस लेन बनिरहेको अवस्था छ। राम्रो सर्भिस लेन बनिरहेको छ। यो नमुनाको रूपमा बनिरहेको सर्भिस लेन रहेछ। उहाँलाई सोधौँ है त, यो खोलाको नाम के हो बाबु?
मलाई थाहा भएन।
थाहा भएन है। ए हजुर, ल अब तपाईँहरू बुझ्नुहोस्, यो दुईटा खोला छ, पल्लो खोला र ओल्लो खोला। अब यो खोला तपाईँहरूले जानिहाल्नुभयो, नाम पत्ता नलागे पनि, नाम थाहा नपाए पनि अन्नपूर्ण चोकमा रहेको यो खोला हो। तपाईँ हामी देख्न सक्छौँ यो अन्नपूर्ण चोकमा रहेको खोला, यो अन्नपूर्ण बजार बस्ती हो। अन्नपूर्ण बजार बस्ती अगाडि छौँ हामी, यो सर्भिस लेनमा, चक्रपथ रिङ रोडको सर्भिस लेनमा छौँ हामी अहिले। यो काठमाडौँ महानगरपालिका वडा नम्बर 15 क्षेत्र पर्दछ। यो काठमाडौँ महानगरपालिका वडा नम्बर 15 अन्नपूर्ण चोक हो भन्न चाहन्छु। अन्नपूर्ण चोकमा रहेको यो सर्भिस लेन यसरी बनिरहेको छ। यो दुईटा खोल्सा रहेछ। खोलालाई यसरी नालीबाट बगाइरहेको र बनाइरहेको र बगाइरहेको दृश्य हामी तपाईँ देख्न सक्छौँ भने यस्तो छ यो सर्भिस लेन। अब यस्तो नाली, राम्रोसँग नाली बनाइएको रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यो नाली यसरी बनाइएको छ, ड्रेनेज।
यो ड्रेनेज यसरी बनाइएको छ भने यतापट्टि तपाईँ हामी देख्न सक्छौँ यो सर्भिस लेनको बनिरहेको यो सर्भिस लेन हो। नेपाल सरकारले यसरी बनाइरहेको सर्भिस लेन तपाईँ हामी देख्न सक्छौँ। अब यसरी ढलहरू बनिसकेको छ। यो हिम पाइपहरू राखिसकेको अवस्था छ, ठुला ठुला पाइपहरू राखिसकेको छ ढलको लागि भने यता अगाडि नयाँ बिल्डिङहरू पनि देख्न सकिन्छ। यो अन्नपूर्ण चोक हुँदै हामी यता स्वयम्भूतर्फ अगाडि बढिरहेको दृश्य हो। यसरी यो सर्भिस लेन तपाईँ हामी देख्न सक्छौँ यसरी ग्राभेलिङ भइसकेको अवस्था छ। यो ग्राभेलिङ भइसकेको अवस्था छ। यसलाई अब मिलाएर अझै यसलाई ग्राभेल समाएर मिलाएर यसलाई रोलर डोजर लाउनु बाँकी रहेछ। त्यस पछाडि पिच गरिनेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी राम्रो बनिरहेको छ। यो चाहिँ एकदम स्थायी रूपमा बनिरहेको अवस्था छ। ठाउँ ठाउँमा उता अगाडि सिद्धार्थ वनस्थलीतर्फ र उता नयाँ बस पार्कतर्फ साधारण रूपमा बनाइरहेको दृश्य देखियो सर्भिस लेन। तर यो चाहिँ राम्रो पूर्ण रूपमा काम गरेर अगाडि बढाइएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यस्तो राम्रो बन्ने भएछ सर्भिस लेन। अब यसरी नै सर्भिस लेनहरू धेरैजसो ठाउँमा बनिसकेको र बन्दै गरेको अवस्था छ। यो तपाईँ हामी देख्न सक्छौँ यसरी यो राम्रोसँगले एकदमै पूर्ण रूपमा फेरि दोहोऱ्याएर बनाउनु नपर्ने हिसाबले बनाइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यो काठमाडौँ सहरमा, यो काठमाडौँ क्षेत्र, काठमाडौँ महानगरपालिका क्षेत्रमा यसरी बनिरहेको दृश्य हामी देख्छौँ। यो नेपाल सरकारले बनाइरहेको र यो बालेन सिटी काठमाडौँ सिटीमा नेपाल सरकारले बनाइरहेको यो दृश्य हामी देख्न सक्छौँ। यो काठमाडौँ चक्रपथ रिङ रोड क्षेत्रको यो जम्मा 8 लेनको यो चक्रपथ बन्ने हो। तर अब यो मेजर मुख्य हाइवे चाहिँ कहिलेदेखि सुरु हुन्छ, अब यो चाहिँ विदेशी सहायताबाट बनाउने भन्ने कुरो छ, तर सुरु भइसकेको अवस्था छैन। तर यो सर्भिस लेन चाहिँ नेपाल सरकारको तर्फबाट चाहिँ यसरी बनिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल, यस्तो छ बनिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यो राम्रोसँगले बनिरहेको छ। यसरी चक्रपथ रिङ रोडको सर्भिस लेन बनिरहेको दृश्य देखाउँदै फेरि म यता अर्को साइडतिर जान चाहेँ। अब नेक्स्ट साइडतिर कस्तो रहेछ हेरौँ। अब म फेरि यो हाइवे क्रस गर्न लागिरहेको छु। अब पारिपट्टिको दृश्य हामी हेरौँ, पारिपट्टि कस्तो काम भइरहेछ। अब यहाँ क्रस गर्नलाई केही अवरोधहरू हुनसक्छ, किनभने गाडीहरू आवत जावत भइरहेको छ, द्रुत गतिमा गाडीहरू कुदिरहेको अवस्था। त्यसले गर्दाखेरि अब गाडीलाई साइड दिएर हामी बिस्तारै क्रस गरौँ। अब यता अर्को नेक्स्ट पार्टतिर हामी आयौँ। नेक्स्ट सर्भिस लेनतर्फ हामी आउँदै गर्दा यहाँको दृश्य हामी तपाईँ देख्न सक्छौँ। यसरी जुन अगाडिको मैले भनेको त्यो खोल्सोको नाम, खोलाको नाम पनि त्यहाँ म फेरि सोधौँला। यहाँ चाहिँ यसरी ग्राभेलको लागि ग्राभेल थुपारिएको रहेछ। यो अब ग्राभेलिङ गर्नको लागि तपाईँ हामी देख्न सक्छौँ यहाँ यसरी ग्राभेल थुपारिएको अवस्था रहेछ, तयारी अवस्थामा छ भने यतापट्टि मालीको लागि यसरी तयार गरिएको छ, तपाईँ हामी देख्न सक्छौँ। अब म यसरी अगाडि बढ्न चाहेँ, फेरि यता वारीपट्टि आएपछि म फेरि उतै अघिको खोल्सातिर म लाग्छु। यो नेक्स्ट पार्ट, नेक्स्ट भाग हो। अब ठ्याक्कै अपोजिटको सर्भिस लेन हो। तपाईँहरूलाई मैले अगाडि देखाइसकेको सर्भिस लेन भन्दा यो अपोजिटको नेक्स्ट सर्भिस लेन हो भन्न चाहन्छु। यसरी यहाँ ग्राभेल थुपारिएको छ। अब यो ग्राभेललाई समाएर यहाँ पिच गरिनेछ। अब ठाउँ ठाउँमा समाइसकिएको छ भने ठाउँ ठाउँमा यसरी थुपारिएको अवस्था छ। अब यसरी यो ड्रेनेज बनाइएको अवस्था छ। अब यतापट्टिको भाग यसरी देखाउन चाहन्छु। यता ड्रेनेज लगाइसकिएको छ भने बनाइसकिएको छ भने यतापट्टि ग्राभलिङ बिछाइसकिएको छ। ढलहरू पहिले नै बनाइसकेको छ। ढलको यो देख्न सक्नुहुन्छ आकार। र यसरी यो सर्भिस लेन यस्तो अवस्थामा बनिसकेको छ, तयारी अवस्थामा छ पिचको लागि। र यो साह्रै राम्रो काम भएको छ। यो स्वयम्भूदेखि यो सिद्धार्थ वनस्थलीसम्मको यो भागमा चाहिँ राम्रो सर्भिस लेन बनिरहेको अवस्था छ। यो तपाईँ हामी देख्न सक्छौँ। यो सर्भिस लेन फेरि पनि बनाउनु नपर्ने हिसाबले, दोहोऱ्याएर फेरि गर्नु नपर्ने हिसाबले यो मजबुत तरिकाले पूर्ण रूपले अगाडि बढाइएको छ। यो यसरी नै बन्ने जाने हो भने यो सर्भिस लेन चाहिँ बनिसक्नेछ अनि त्यस पछाडि हाइवे बन्नेछ र यो टु लेन सर्भिस लेन चाहिँ बनिसक्नेछ भन्न चाहन्छु। पढ्नुपर्छ है बाबु, ल
पढ्छु पढ्छु।
पढ्नुपर्छ, पढ्नुपर्छ है, पढ्नुपर्छ। अब यो सर्भिस लेन हुँदै अगाडि त्यहाँ खोल्सासम्मको दृश्य हेरौँ। त्यो खोल्साको नाम पनि के रहेछ पत्ता लगाउन चाहन्छु, किनभने यो खोल्साको नाम बताउन सकिनँ भने, बताइनँ भने यो भिडियो अपुरो बन्न सक्छ र तपाईँहरूको यो तपाईँ हाम्रो पनि यो अलिकति भिडियोलाई पूर्णता दिनुपर्ने बाध्यता छ। हजुर हजुर, गोविन्द बहादुर राई।
ब्लगरको नाम के हो तपाईँको? गोविन्द बहादुर राई।
र यसरी हामी अगाडि जाँदैछौँ, अगाडि बढौँ र यसरी धमाधम काम भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ भने त हाइवे पिच सडक बन्नै बाँकी छ। पुरानो अब हाइवे त छँदैछ, गाडीहरू कुदिरहेका छन्, तर छेउछाउ वरिपरिको सरसफाइ गर्न र हाइवेको लागि आवश्यक तर्जुमाहरू गर्न बाँकी नै छ, किनभने यो वैदेशिक सहायताबाट हुने कुरो भएको हुनाले अब कहिले वैदेशिक दाताहरूले हात हाल्छन् त्यहाँबाट थाहा हुने हो। अब म यहाँ सोध्छु है, ए हजुर यो खोल्साको नाम के होला हजुर?
अन्नपूर्ण।
अन्नपूर्ण त चोकको नाम पो होला त, ठाउँको नाम?
खोल्साको जोडल, जोडल जोडल भन्छ क्या रे?
खोल्साको नाम चाहिँ, खोलाको नाम चाहिँ हजुर जोडन, जोडन खोला, जोडल।
जोडल खोला
ए हजुर हस् हस्, ए हजुर हस् हस् धन्यवाद।
नेवारी भाषाले भन्छ सबैले।
जोडल खोला भन्ने रहेछ यो नेवारी भाषाबाट। र तपाईँ हामी देख्न सक्छौँ यो जोडल खोला। अब यो अघि पत्ता लगाउन नसकेको खोलाको नाम चाहिँ जोडल खोला भन्न चाहेँ। तपाईँ हामी देख्न सक्छौँ यो जोडल खोला यस्तो अवस्थामा छ। यो अब जोडल खोलामा चाहिँ अब यो सर्भिस लेनको यहाँ पुल बन्ने छ। तपाईँ हामी देख्न सक्छौँ यहाँ पारिपट्टि पनि यसरी डन्डी छ। अब यहाँ माथि चाहिँ पुल बनाइनेछ। यो डन्डीसँग जोडेर चाहिँ यो स्टिल फिक्सर गरेर ढलान गरेर यो पुल बनाइन्छ भन्न चाहन्छु। र यसरी यो खोलालाई यसरी पुरिएर चाहिँ यो बाटो बनाइएको थिएछ पहिला। यसरी यो खोलामाथिबाट बाटो बनाइएको रहेछ भन्ने देखिन्छ। यो जोडल खोला तपाईँ हामी देख्न सक्छौँ र हामी यो जोडल खोलासँगै यो पुल बन्न लागेको र यो बन्नलाई तयारी अवस्थामा रहेको दृश्य देखाउँदै यता अगाडि पनि बढौँ है त। अगाडिको यस्तो छ, अगाडि पनि यसरी बनिरहेको रहेछ, तर यता दुई साइडमा यसरी ब्लक राखिएको छ भने त नाली चाहिँ बनाइएको छैन। नाली बनाउन यहाँ बाँकी रहेछ। तपाईँ हामी देख्न सक्छौँ नाली बनाउन बाँकी रहेछ भने अब यता जोडल खोला यसरी फैलिएको रहेछ। यो खोलाको नाम के होला हजुर? यो खोलाको नाम कसैलाई थाहा छ हजुर? कसैलाई थाहा छैन? हजुरलाई पनि थाहा छैन? ए, एउटा दुईटा खोला रहेछ नि त, एउटा खोला त्यहाँ, एउटा खोला त्यो जोडल खोला, यताको खोला अर्कै खोला छ। ल यसरी यो तपाईँ हामी देख्न सक्छौँ, यसरी यो हिम पाइपहरू, ठुल्ठुला पाइपहरू राखेर चाहिँ यो ढल बनिसकेको अवस्था छ। तपाईँ हामी देख्न सक्छौँ यहाँ काम भइरहेको दृश्य पनि हामीले देख्न सक्यौँ, देख्न पायौँ। ल यहाँ काम भइरहेको छ, यसरी यो ग्राभेल समाउने काम भइरहेको छ, तपाईँ हामी देख्न सक्छौँ यसरी। ल काम भइरहेको छ, सर्भिस लेनको काम धमाधम भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल काम भइरहेछ है यसरी, यसरी समाइँदैछ सर्भिस लेन काठमाडौँतर्फको चक्रपथको सर्भिस लेन। दायाँ बायाँ धमाधम काम भइरहेछ, ग्राभेल बिछाउनेर समाउने काम भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। धमाधम काम भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी काम भइरहेछ, तपाईँ हामी यहाँको दृश्य देख्न सक्छौँ। यो चक्रपथ रिङ रोड काठमाडौँको यो चक्रपथ रिङ रोड सँगैको यो सर्भिस लेनको काम यसरी भइरहेछ, तपाईँ हामी यसरी देख्न सक्छौँ। म सर्भिस लेन अगाडि छु, यो चक्रपथ रिङ रोडको सर्भिस लेनको काम यसरी धमाधम काम भइरहेको छ, तपाईँ हामी देख्न सक्छौँ यसरी। यो खोलाको नाम,
यो अन्नपूर्ण चोक हो, अन्नपूर्ण चोक।
यो खोलाको नाम चाहिँ अन्नपूर्ण त चोक त बजार बस्तीको खोलाको नाममा छुटेको छ नि, जोडल भन्छ के हो, जोडल खोला अरे।
खै अब यो खोला त के भन्छ हँ? खै जोडल भन्छ के भन्छ त?
तर यो दुईटा खोला छ, पर जोडल भनौँ, अब यो चाहिँ के होला?
हजुर अब खोला चाहिँ मलाई थाहा भएन, यो अन्नपूर्ण चोक एरिया।
ए हजुर हजुर हस्। ल यसरी यो तपाईँ हामी देख्न सक्छौँ, यसरी यो हिम पाइपहरू, ठुल्ठुला पाइपहरू राखेर चाहिँ यो ढल बनिसकेको अवस्था छ। यसरी सर्भिस लेन बनिरहेको दृश्य देखाउँदै तपाईँहरूलाई यहाँ वरिपरिको दृश्य देखाउँदै यो जोडल खोलासँगै रहेको यो अन्नपूर्ण चोक बजार बस्तीसँगै रहेर यो भिडियो बनाइरहेको छु र तपाईँहरूलाई यो सर्भिस लेन यसरी बनिरहेको छ। यो सर्भिस लेन चाहिँ परायसम्म बनिरहेको अवस्था छ भने परतिर चाहिँ पिच पनि भइसकेको छ। सिद्धार्थ वनस्थलीतर्फ पिच भइसकेको अवस्था छ। अघि तपाईँहरूलाई मैले देखाएँ भने यो पिच नभएको क्षेत्रमा तपाईँहरूलाई मैले चाहिँ घुमाएर यहाँको वरिपरिको दृश्य देखाएर र यसरी यो तपाईँ हामी देख्न सक्छौँ यो सामग्रीहरू पनि यसरी तयारी अवस्थामा राखिएको छ। यो दृश्य देखाउँदै, यो सर्भिस लेन बनिरहेको दृश्य देखाउँदै तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त बाई बाई, नमस्कार।